नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
चार अधिवेशन निष्प्रभावी बन्दा पाँचौं अधिवेशन भोलि सुरु हुँदै शीर्ष नेताले सम्बोधन गर्ने, दलको मोर्चाबन्दीले टकरावको संकेत, जनजीविका र कानून निर्माण ओझेलमा पर्ने चिन्ता।
सरकारमा सहभागी भएको 7 महिना बितिसक्दा पनि अधिकांश मन्त्री गुमनाम। गृह र अर्थमन्त्रीले नै अपेक्षाकृत काम गर्न सकेनन्। जनतादेखि सत्तारूढ दल नै मन्त्रीसँग असन्तुष्ट।
तामाङ समुदायले नयाँ वर्ष 2861औं सोनाम लोसार हर्षोल्लासका साथ मनाए। काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम, बौद्ध र स्वयम्भूमा समेत रौनक।
अमेरिकाको वासिङटन डिसीमा यात्रुवाहक विमान र हेलिकप्टर ठोकिँदा 30 जनाको मृत्यु। मृतकको संख्या बढ्न सक्ने सम्भावना। चिसोका कारण उद्धारमा कठिनाई।
र त्रिकोणात्मक अन्तर्राष्ट्रिय महिला टी20 श्रृङ्खलामा नेपालको खराब सुरुवात, नेदरल्यान्डसँग 20 रनले पराजित। नेपालले शनिबार दोस्रो खेल थाइल्यान्डसँग खेल्ने।
अब समाचार विस्तारमा। कानुन निर्माणका लागि महत्त्वपूर्ण मानिने हिउँदे अधिवेशन भोलिदेखि सुरु हुँदैछ। अधिवेशन बोलाउन ढिलाइ भएपछि आलोचना खेपेको सरकारले अन्तत बैठक सुरु गर्ने भएको छ। तर सत्ता र प्रतिपक्षी दलहरूको तयारी हेर्दा जनजीविकाको मुद्दाले भन्दा पनि दलीय स्वार्थले बैठकमा बढी प्राथमिकता पाउने देखिन्छ। एक रिपोर्ट।
शुक्रबारदेखि सुरु हुने हिउँदे अधिवेशनमा सबै राजनीतिक दलहरू आआफ्नै रणनीति अनुसार प्रस्तुत हुने तयारीमा छन्। 4.5 महिना बन्द भएर खुल्न लागेको अधिवेशनमा सत्ता र प्रतिपक्षी दलहरूले आआफ्नो तयारी पूरा गरिसकेका छन्। संसदमा उठान र छलफल गर्नुपर्ने विषयबारे सम्बन्धित दलहरूको संसदीय दलको बैठकले निर्णय पनि गरिसकेका छन् भने कतिले शुक्रबार बिहान नै बैठक बसेर निर्कुल गर्दैछन्। सभामुख देवराज घिमिरे पनि संसद बैठककै लागि निरन्तर सत्ता र प्रतिपक्षी दलहरूसँग संवाद गरिरहेका छन्। अब बस्ने अधिवेशनमा मन्त्रीहरूले कानुन निर्माणमा ध्यान दिनुपर्ने र संसदले पनि सोही अनुसार काम गर्ने सभामुख घिमिरेले बताएका छन्। सभामुख घिमिरेले सरकारका मन्त्रीहरूले सामान्य कार्यक्रम तथा उद्घाटनमा भन्दा पनि कानुन निर्माणलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्।
त यस्तो बेलामा पनि उहाँहरूले संसदको कुरालाई महत्त्वपूर्ण ठानेर आउनै पर्छ। त्यहाँ नआउँदाखेरि वा त्यहाँ उहाँहरू नआएर गर्नुपर्ने कामहरू नहुँदाखेरि समयको बर्बाद मात्रै होइन, राष्ट्रिय राजस्वको हिसाबले पनि ठुलो दिनमा झन्डै झन्डै 1 करोडको चाहिँ खर्च सिङ्गोमा खर्च भइरहेको हुन्छ।
सरकारले अधिवेशनको मुखैमा ल्याएको अध्यादेशबारे सदनलाई प्रष्ट रूपमा बुझाउने तयारी नेपाली काङ्ग्रेसले गरेको छ। सत्ता गठबन्धनसँग 2/3 बहुमत भएकाले संसदीय समितिमा रहेका विधेयकहरूलाई तत्काल पास गर्ने गरी सहजीकरण गर्ने र नयाँ विधेयक ल्याएर फास्ट ट्र्याकमा कानुन निर्माण गर्ने सरकारको दाउ छ। संसदीय प्रणालीमा बहुमतको मान्यता बढी हुने भएकाले सत्तापक्ष पेलेरै जाने मुडमा छ।
एउटा कुरा चाहिँ सधैँ बुझ्नुपर्ने कुरा के छ भने संसदीय लोकतन्त्र भनेको यो बहुमतीय प्रणाली हो, बहुमतले शासन गर्छ र आवश्यकता अनुसार कुनै निर्णय लिनु पर्यो भने बहुमतले पनि निर्णय गर्न सक्छ। त्यो कुरामा भने हामी सबैजना चाहिँ तयार रहनुपर्छ।
हिउँदे अधिवेशन बैठकमा सांसदहरूलाई कुन रूपमा प्रस्तुत हुने भनेर प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले प्रशिक्षित नै गरेको छ। नयाँ समीकरणपछि बनेको सरकारको अध्यादेश लगायतका प्रत्येक काम कारबाहीबारे तथ्य प्रमाणसहित आक्रामक रूपमा सदनमा प्रस्तुत हुने माओवादीको तयारी छ। बिहिबार संसदीय दलको बैठक बसेर माओवादीले सरकारले ल्याएको अध्यादेशलाई अस्वीकार गर्ने र सशक्त रूपमा सदनमा प्रस्तुत हुने निर्णय नै गरेको छ।
यो अहिले छवटा विधेयकमा के अरे अध्यादेशमा जसरी विषयवस्तु ल्याएको छ, यो प्रक्रियागत हिसाबले नै यो एकदम बेठिक छ। यस कारणले हामीले यसलाई अस्वीकार गर्नुपर्छ र अस्वीकारको चाहिँ सूचना हामीले दिनुपर्छ भन्ने एउटा विषयवस्तु भएको छ।
माओवादीले प्रमुख प्रतिपक्षी दलको हैसियतले सशक्त रूपमा प्रस्तुत हुने निर्णय गर्दै विपक्षी 7 दलसँग भएको 5 बुँदे सहमति अनुसार सदनमा भूमिका खेल्ने निर्णय गरेको छ। साथै अध्यादेश प्रतिस्थापन विधेयकलाई फास्ट ट्र्याकमा पास गर्न नदिने विपक्षीको रणनीति छ। सदनको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हिउँदे अधिवेशनमा आफ्नो भूमिकाबारे प्रश्न पारेको छ। पार्टीको संसदीय दलको बैठकले सरकारले संसद छलेर अध्यादेश ल्याएकाले अस्वीकारको प्रस्ताव दर्ता गर्ने निर्णय गरिसकेको छ। साथै रास्वपा संसदीय दलको नेता तथा पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरी प्रतिनिधि सभा नियमावली विपरीत निलम्बन गरेको विषयमा पनि विरोध जनाउने तयारी गरेको छ।
सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता मान्य रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर जुन उहाँको संसदको पद निलम्बन गरिएको छ, त्यो संसदको प्रतिनिधि सभा नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको पनि विरोध गर्ने निर्णय गरेको छ।
बिहिबारै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा 7 विपक्षी दलको संयुक्त बैठक बसेको थियो। सरकारले गलत विधि र प्रक्रिया मार्फत अध्यादेश ल्याएकाले त्यसको विरोधमा उत्रने विपक्षी दलहरूले निर्णय गरेका छन्। सरकारले छिटो छरितो काम गर्न अध्यादेश ल्याएको जिकिर गरे पनि अर्थ समितिमा छलफलमै रहेको विषयलाई पनि अध्यादेशबाट ल्याउनुले सरकारको नियतिमाथि प्रश्न उठेको विपक्षी दलको निष्कर्ष छ। विपक्षी 7 दलको फरक फरक विचार र धारणा रहे पनि मुद्दा मिल्ने विषयमा भने एक भएर संसदमा प्रस्तुत हुने सहमति गरेका छन्। यसका साथै मोर्चाबन्दी गर्दै सडक आन्दोलन समेत चर्काउने उनीहरूको रणनीति छ।
अहिले भइरहेको यो अध्यादेशको मार्फत देश लुट्ने खालको जुन काम भइरहेको छ, यसको विरुद्धमा कसरी जान सकिन्छ भन्ने पनि पार्टीले सोच पुर्याइरहेको छ। अहिले अध्यादेश हेर्दाखेरि त अध्यादेश जस्तो देखिन्छ, तर यसले के गर्यो भन्दा तपाईँलाई मैले एउटा उदाहरण दिन चाहन्छु। यो अध्यादेशले चाहिँ हाम्रो नेपालमा भएको भ्रष्टाचार कालाबजारी ऐनलाई तोडमोड गर्यो।
सत्तापक्षलाई बहुमतको दम्बले नछोड्दा रास्वपालाई रविको चिन्ताले हायल कायल बनाएको छ। प्रमुख प्रतिपक्षी माओवादीलाई पनि ओली नेतृत्वको सरकारलाई गलत देखाउनु छ। सबै राजनीतिक दलहरू आआफ्नै स्वार्थमा भिड्ने देखिँदा हिउँदे अधिवेशनमा समेत बिजनेसकै अभाव हुने सम्भावना बढ्दै गएको छ। त्यसो त सरकारले हिउँदे अधिवेशनमा सांसदहरूलाई काम गर्न भ्याइ नभ्याइ हुने र बिजनेसको कमी नहुने दावी गरे पनि सत्ता र प्रतिपक्षी आपसमा भिड्ने मुडमा देखिँदा यो अधिवेशन पनि नतिजाविहीन त हुने होइन भन्ने प्रश्न उठ्न थालिसकेको छ। दलहरूबीचको टकराव र विवादले पुरानै रवैयालाई पुनरावृत्ति हुने सम्भावना बढ्दा कानुन निर्माण र जनजीविकाको मुख्य मुद्दा भने ओझेलमा पर्ने सङ्केत देखिँदै गएको छ, जसले फेरि पनि नेपाली नागरिकमा निराशा बढाउने लगभग निश्चित छ।
नेकपा माओवादी केन्द्रले शुक्रबार सुरु हुने संसदको हिउँदे अधिवेशनमा अध्यादेशलाई अस्वीकार गर्ने निर्णय गरेको छ। आज सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। सरकारले ल्याएको अध्यादेश आवश्यक नरहेको र सरकारले छिटोभन्दा छिटो जनतालाई डेलिभरी दिने भनेर ल्याएको विधेयकको विधि र प्रक्रिया नमिलेको पार्टीका प्रमुख सचेतक हेतराज पाण्डेले बताउनुभयो। सरकारले ल्याएको 6वटा अध्यादेश प्रक्रियागत हिसाबमा नै बेठिक रहेको उहाँको भनाइ छ। मूल्यवृद्धि बढेको र सरकार बन्दा भनेका कुराहरू लागू गर्न नसकेको माओवादी केन्द्रको निष्कर्ष रहेको छ।
अध्यादेशमा चाहिँ अध्यादेशको जो प्रक्रिया छ, यो प्रक्रिया चाहिँ लोकतन्त्रलाई अझ सबलीकरण गर्ने अनि त्यसपछि त्यसका विषयवस्तुलाई केन्द्रित गर्ने गरेर आएन। यो प्रक्रिया नै बेठिक छ। एउटा चाहिँ सरकारले अहिले जसरी छिटोभन्दा छिटो जनतालाई चाहिँ डेलिभरी दिनको लागि अध्यादेश ल्याएको हो भनेर भन्ने कुरा चाहिँ सरकारले ल्याएको पहिले नै ल्याएको जो विधेयक छ, जो समितिमा छलफलमा बसिरहेछ, त्यो समितिमा भएको छलफलमा त्यहाँबाट लैजाँदा पो छिटो हुन्थ्यो त झन्।
माओवादी केन्द्रले जनजीविकाका कुराहरू उठाएर सशक्त रूपमा सदनमा प्रस्तुत हुने निर्णय भएको बताउनुभयो। विपक्षी 7 राजनीतिक दलले सरकारले ल्याएका अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका छन्। माओवादी, रासपा, राप्रपा, एकीकृत समाजवादी, जनमोर्चा, नेसपा र आजपाले सदन धकेलेर ल्याएका विवादित अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका हुन्। प्रमुख प्रतिपक्षी दल माओवादीको संसदीय दलको कार्यालयमा आज बसेको बैठकले संसद बोलाउने बेलामा अध्यादेश ल्याउन गलत भएको ठहर गरेको हो। सरकारले गलत विधि र प्रक्रिया मार्फत अध्यादेश ल्याएकाले अस्वीकार गर्ने निर्णय भएको माओवादी प्रमुख सचेतक हेतराज पाण्डेले बताउनुभयो।
मुख्य विपक्षी दलको दल कार्यालय सिंहदरबारमा 7 राजनीतिक दलका नेताहरूको चाहिँ बैठक सम्पन्न भएको छ भर्खरै। सबै आदरणीय नेताहरू सबै दलबाट उपस्थित हुनुहुन्थ्यो।
संसदमा जनसरोकारका विषयहरू एकमत भएर उठाउने समझदारी पनि भएको छ। सरकार विरुद्ध आवश्यक परे सडक आन्दोलनको तयारी समेत गर्ने चेतावनी विपक्षी दलहरूले लिएका छन्।
अब बाँकी समाचार।
नेकपा एकीकृत समाजवादी पार्टीको सचिवालय बैठकले सरकारले ल्याएको अध्यादेशको विरोध गर्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको बैठकले यस्तो निर्णय गरेको पार्टीका उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिनुभयो। उहाँले सरकारले मुठीभर व्यक्ति र व्यवसायीहरूका लागि सरकारले काम गरिरहेको भन्दै त्यसको विरोधमा संघर्षका कार्यक्रमहरू गर्ने तयारी गरेको बताउनुभयो। उहाँले सरकारले अध्यादेश मार्फत कालोबजार ऐनलाई तोडमोड गरी 20% भन्दा बढी नाफा खान नपाउने ऐन खारेज गरेको समेत बताउनुभयो।
अहिले भइरहेको यो अध्यादेशको मार्फत देश लुट्ने खालको जुन काम भइरहेको छ यसको विरुद्धमा कसरी जान सकिन्छ भन्ने पनि पार्टीले सोच पुऱ्याइरहेको छ। अहिले अध्यादेश हेर्दाखेरि त अध्यादेश जस्तो देखिन्छ, तर यसले के गर्यो भन्दा तपाईँलाई मैले एउटा उदाहरण दिन चाहन्छु। यो अध्यादेशले चाहिँ हाम्रो नेपालमा भएको भ्रष्टाचार कालाबजारी ऐनलाई तोडमोड गर्यो। 20% भन्दा बढी नाफा खान नपाउने कालाबजारी ऐन थियो, त्यो ऐन चाहिँ लागू नगर्ने भन्ने नीति ल्याउने बित्तिकै सिमेन्टी बजारमा सिमेन्ट 500 रुपियाँ बोराको सिमेन्ट अहिले 850 रुपियाँ बोरा पुगेको छ। यो मैले एउटा उदाहरण दिएको। यस्ता महँगीका थुप्रै उदाहरणहरू दिन सकिन्छ। यसरी महँगी बढाएर जनताको ढाड भाँच्ने काम जो सरकारले गरिरहेको छ, मुठीभर व्यक्तिहरू, मुठीभर व्यापारीहरूको लागि यो सरकार लागि परेको हुनाले यसको विरुद्धमा हामी जानुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
उपमहासचिव भट्टराईले नेकपा एकीकृत समाजवादी पार्टीले सरकारले ल्याएको अध्यादेशको सदन र सडक दुवैबाट विरोध जनाउने निर्णय भएको समेत बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीहरू छायामै हराउन थालेका छन्। काम गरेका केही मन्त्री समेत विवादमा पर्दा धेरै मन्त्रीहरूको त नाम समेत अधिकांशले सुनेका छैनन्, जसले मन्त्रीहरू पालो पुर्याउन र जागिर खान मात्र गए जस्तो भएको आक्षेप लाग्दा उनीहरूले काम गर्न नसकेको सत्तारूढ दलहरूले नै स्वीकारेका छन्। आखिर किन मन्त्रीहरू कामविहीन हुन पुगे त? एक रिपोर्ट।
नागरिकमा विश्वास सिर्जना गर्न र काम गरेर देखाउन भन्दै बनेको एमाले काङ्ग्रेस गठबन्धन सरकारकै मन्त्रीहरू गुमनाम जस्तै छन्। तीखो र छुच्चो बोलीका कारण प्रधानमन्त्री केपी शर्मा ओली चर्चामा आइरहे पनि मन्त्रीहरू के गर्दैछन् धेरैलाई थाहै छैन। कतिपय मन्त्रीहरूको त आम नागरिकलाई नाम समेत थाहा नहुँदा केही चिनिएकाहरू पनि कामले भन्दा बदनामकै कारण चर्चामा छन्। पछिल्लो समय खानेपानी मन्त्री प्रदीप यादवलाई धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङले चर्चामा ल्याइदिँदा ऊर्जा मन्त्रीलाई काण्ड छोप्न भ्याइ नभ्याइ छ। स्वार्थबाजी नै मन्त्रालयको नेतृत्व गर्न पाएका खड्का कहिले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको विवाद त कहिले नेपाल स्काउटको जग्गा प्रकरण विवादमा जोडिँदै आएका छन्। उनी केही समय अगाडि विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक घिसिङलाई जसरी पनि हटाउने रणनीतिसहित प्रस्तुत भएका थिए। यही कारण धेरैको नजरमा परेका उनी पहिले नै आर्थिक सौदाबाजी गरी अरुण 445 मेगावाट र मुगु कर्णाली अर्धजलाशययुक्त आयोजना 1902 मेगावाटको 51% सेयर बिक्रीको सूचना निकाल्न लगाएको आरोप खेपिरहेका छन्। पछिल्लो समय जगदुल्ला जलविद्युत आयोजना 106 मेगावाटको ठेक्का निश्चित कम्पनीलाई दिलाउनका लागि आवेदन दिएका अन्य कम्पनीलाई ठेक्का दाबी छाड्न कार्यकक्षमै खड्काले चेक बाँडेको सूचना बाहिरिएको थियो। यता केही काम गरेको जस्तो देखिए पनि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले न त अस्पतालहरूमा देखिने लाइन व्यवस्थित गर्न सकेका छन्, न त शल्यक्रिया गर्न वर्षौं कुर्नुपर्ने बिरामीको बाध्यता नै अन्त्य भएको छ। बरु नीतिगत व्यवस्थामा लागेका कारण तत्काल काम नदेखिएको बहानाको फाइदा उठाइरहेका उनी अहिले अभिनेत्री मनिषा कोइराला देखाएर विज्ञापन गर्नुपर्ने बाध्यतामा देखिन्छन्। यही अवस्था अर्थमन्त्रीको समेत छ। देशको अर्थतन्त्रमा कायापलट गर्ने उद्घोषसहित अर्थमा आएका र केही समय उछाल आएको सेयर देखाएर नागरिकलाई दिग्भ्रमित पारेका उनको मन्त्रालयले पनि आशातीत काम देखाउन सकेको छैन।
किनभने बहुमतको सरकारले पनि सरकार चलाउन सकेन, त्यो मन्त्रीहरूले काम गर्न सकेन भने अब कसले गर्छ?
बलियो बहुमतको।
अब कसले गर्छ त? त्यसैले त्यो बहुमतको सरकारसँग जनताले आशा गर्छ, आशा चाहिँ महत्वाकांक्षा राख्छ, महत्वाकांक्षा राख्छ, आशा राख्छ। अनि उहाँहरूले आशा राख्दा मैले भनिनँ अघि, दुधकोशीमा दुध बग्ने आशा गर्छ, सुनकोशीमा सुन बग्ने आशा गर्छ, तर दुधकोशीमा दुध पनि बगेन, सुनकोशीमा सुन पनि बगेन भने अनि निराश हुन्छ, उसले विकल्प खोज्नु थाल्छ।
वर्तमान सरकारमा सबैभन्दा प्रश्नमा त गृहमन्त्री नै छन्। आफ्नालाई काण्डमा जोगाउने र विपक्षीलाई डन्डा चलाउने धेरै काम उनले देखिने गरिने गरेका छन्। हाँसेका तामाङ प्रकरणदेखि रवि लामिछाने पक्राउको विषय होस् या पाथिभरा केबल कार विरुद्ध भएको आन्दोलनको सन्दर्भ, गृहमन्त्री असफल सिद्ध भइसकेको सुरक्षा क्षेत्रकै जानकारहरू बताउँछन्। यता प्रहरी अधिकारीको जिब्रो थुच्चु बनेर आफ्नो क्षमता देखाइसकेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको काम समेत सरकारको गल्ती ढाकछोप गर्नुभन्दा माथि पुग्न सकेको छैन। अहिले सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता गरेर सरकारले चाहेको के हो भन्ने प्रश्न पारिसकेका उनी विवादभन्दा माथि उठ्न सकेका छैनन्।
केही चर्चामा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा रहँदा धेरै मन्त्रीको नाम त मन्त्री परिषदको संख्या पुर्याउन मात्र राखिएको जस्तो अवस्था छ। बनाउनु पर्ने धेरै कानुन बाँकी रहँदा शुक्रबारदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनमा समेत विधेयक प्रस्तुत गर्न मन्त्रीहरूले सकिरहेका छैनन्। यसले समेत मन्त्रीहरूको अवस्था प्रश्न पार्दा सभामुख देवराज घिमिरेले नै सरकार योजनाबद्ध ढङ्गबाट चल्नुको सट्टा जे आइपर्छ त्यही गर्ने मानसिकतामा देखिएको आरोप नै लगाएका छन्। मन्त्रीले रिबन काट्नुलाई महत्त्व दिने कि कानुन निर्माणलाई भन्ने बुझ्नुपर्छ भन्दै कटाक्ष गरेका उनले मन्त्रीहरूको हालत प्रश्न पारिदिएका हुन्।
सरकारले कतिपय कुराको प्राथमिकता छुट्याउन नजानेको, सम्बन्धित विषयगत मन्त्रीले त्यसको महत्त्वलाई नबुझेको, यस्ता परिस्थितिहरू विगत भए भने अब पनि त्यस्ता हुने रहेछन्। त्यसैले अब हामीले आफ्नो जिम्मेदारीप्रति र महत्त्वपूर्ण कामप्रति योजनाबद्ध ढङ्गबाट केलाई प्राथमिकता दिएर जाने भन्ने कुराहरू मिलाएको खण्डमा यो मन्त्रीहरूको उपस्थिति पनि हुन्छ। र अर्कातिर केही विशेष परिस्थितिले गर्दाखेरि मन्त्री उपस्थित हुन सकेन भने टुङ्ग्याउने कुरामा पो सरकारको सहमत विमत के हो, आफ्ना रिजर्भेसन राख्ने मान्यजीहरूका तर्कहरूलाई पर्खिन सकिन्छ, तर बहस छलफल त गर्न सकिन्छ नि।
हुन त पुरानो सरकारले ल्याएको बजेट र नीतिका कारण यो सरकारले धेरै काम गर्न नसक्ने सत्तारूढ दलका नेताहरूले प्रष्टीकरण दिँदै आएका छन्। फलत काम देखिन आगामी बजेटसम्म पर्खनु पर्ने उनीहरूको भनाइका बीच बलियो सरकारको भाष्यमै प्रश्न पेचिलो बनेको छ। त्यसबाहेक काम गर्न नसक्ने मन्त्री हेरफेरको चर्चा बहसमा सेलाउने अर्को अवस्था रहँदा आफ्ना पार्टीबाट मन्त्री भएकाहरूको काममा काङ्ग्रेस एमालेकै नेताहरू समेत खुसी छैनन्, जसले सरकारको औचित्यमाथि प्रश्न उठ्दा आफूलाई बोल्ड निर्णय गर्ने व्यक्तित्व देखाउन खोज्ने प्रधानमन्त्री ओलीको नेतृत्वमाथि समेत प्रश्न उठ्न थालेको छ।
नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको केन्द्रीय समितिको निर्वाचनले माओवादी भित्रको आन्तरिक विवाद र गुटबन्दी छरपष्ट भएको छ। उपमहासचिव जनार्दन शर्माले विद्यार्थीको चुनावबाट संस्थापन पक्षलाई ठूलो धक्का दिएका छन्। उमेर हद हुँदै निर्वाचन मार्फत अखिल क्रान्तिकारीको नेतृत्व चयन भएसँगै माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको शक्ति सङ्घर्ष कतातिर मोडिएला चासो बढाएको छ। एक रिपोर्ट।
विवाद र अन्तरसंघर्षका बीच अन्तत प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले नयाँ कार्यसमिति चयन गर्यो। उमेर हदको विषयले संगठनभित्र तीव्र आलोचना र असन्तुष्टि बढे पनि त्यसलाई टुङ्ग्याउँदै अखिल क्रान्तिकारीले नयाँ कार्यसमिति चयन गर्दा बहुमत पदाधिकारी पार्टी उपमहासचिव जनार्दन शर्मा निकटका उम्मेद्वार निर्वाचित भए। यसले पार्टी नेतृत्वमाथि दबाव मात्र बढेको छैन कि अपत्यारिलो ढंगले धक्का नै लागेको छ। काङ्ग्रेस एमाले सत्ता समीकरण बनेसँगै प्रतिपक्षी कित्तामा पुगेका पुष्पकमल दाहाल प्रचण्ड पार्टी संगठन सुदृढीकरणका साथै भातृ संस्था तथा शुभेच्छुक संस्थाहरूको नेतृत्व चयन प्रक्रियामा समेत सक्रिय भएका छन्। जनताको घर दैलोमै पुगेर माओवादीलाई 2064 को जस्तै जनमत दिन अपील गर्दै हिँड्नुका साथै नेता कार्यकर्ताको मनोबल बढाउन सक्रिय उनी पार्टीभित्र भने घेराबन्दीमा पर्दै गएका छन्। विगतमा बाबुराम भट्टराई, मोहन वैद्य जस्ता नेताहरू पन्छाएर पार्टीभित्र एकछत्र राज गर्न सफल प्रचण्ड अहिले उपमहासचिव शर्माका कारण सङ्कट उन्मुख छन्। सार्वजनिक मञ्चदेखि सार्वजनिक प्रतिवेदन मार्फत केन्द्रीय समिति बैठक समय प्रचण्ड प्रवृत्ति विरुद्ध असन्तुष्टि र प्रश्न उठाउँदै आएका उपमहासचिव शर्माले पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नयाँ कार्यसमिति चयनमा समेत नेतृत्वलाई नसोचेको झट्का दिएका छन्। पार्टीका बहुमत पदाधिकारीहरू अध्यक्ष प्रचण्डसँग मिल्दा समेत शर्मा एक्लैले अखिल क्रान्तिकारीको पदाधिकारीमा बहुमत सिट जितेका छन्। विद्यार्थी संगठनको चुनाव भए पनि केन्द्रीय नेताहरू आआफ्नो गुटगत प्यानल नै बनाएर चुनावमा होमिएपछि थप रोचक र चासोपूर्ण बनेको अखिल क्रान्तिकारीको महासचिवमा रोशन थापा मगर सहित शर्मा गुटका 22 जना निर्वाचित भए। प्रचण्ड गुटका विजय सापकोटा अध्यक्षमा निर्वाचित भए पनि बहुमत पदाधिकारीमा शर्मा निकटले पकड जमाउन सफल भए। यसलाई नेताहरूबीचको भिडन्त र हारजित भन्दा पनि लोकतान्त्रिक विधि र पद्धतिको जित भएको रूपमा पार्टीका नेताहरूले अर्थ्याएका छन्।
यो व्यक्तिगत रूपमा प्रचण्ड अथवा कोही अर्को अमुक नेतालाई तर्साउने धम्क्याउने भन्दा पनि यो माओवादी पार्टीभित्र मुख्यतः अब लोकतान्त्रिकरणको मुद्दा उठिराखेको छ र कम्युनिस्ट आन्दोलनलाई नै र समग्रमा माओवादी आन्दोलनलाई लोकतान्त्रिकरण मार्फत नयाँ ढङ्गले नेतृत्वको विकास गर्ने र माओवादी पार्टीभित्र लोकतन्त्रको झन्डा उठाउने नीति र विधिको विजय हो यो। अब यो कसैलाई तर्साउन पनि होइन, कसैलाई धम्काउनु पनि होइन।
अखिल क्रान्तिकारीको चुनावमा संस्थापन निकट भनेर प्रचार गरिएका अधिकांश पदाधिकारीमा पराजित भएका छन्। संस्थापन पक्ष हार्नु र जनार्दन शर्मा जबरजस्त हाबी हुनुमा नारायण काजी श्रेष्ठ प्यानल, वर्षमान पुन प्यानल मात्र नभई अन्य ससाना गुटले समेत काम गरेको देखिन्छ। माओवादीभित्र विद्यार्थी राजनीतिबाट उदाएका पञ्चा सिंह लगायतले प्रचण्ड छाडेर नयाँ गुट निर्माण गर्नु, शक्ति बस्नेत लगायतका नेताहरूले आफ्नो छुट्टै गुट बनाउँदा त्यसको फाइदा शर्मालाई मिल्यो भने अध्यक्ष प्रचण्डले भने धक्का बेहोर्नु पर्यो। पार्टी पंक्तिमा झाँगिएको गुटगत राजनीतिले हायल कायल प्रचण्ड अखिल क्रान्तिकारीको चुनाव र मत परिणामपछि थप छटपटिएका छन्। केही समय अघि बसेको केन्द्रीय समिति बैठकमा बोल्नका लागि विशेष समय उपलब्ध गराएर शर्मालाई थुमथुमाएका प्रचण्ड अखिल क्रान्तिकारीको मत परिणामले झस्किएका छन्। साथै माओवादीभित्रको आन्तरिक विवाद र बढ्दो गुटबन्दीमा कसरी पूर्णविराम लगाउलान् भन्ने बहस समेत सुरु भएको छ। 32 वर्ष उमेर हदको कार्यान्वयन हुँदै निर्वाचन मार्फत नेतृत्व चयनको विधिलाई स्थापित गर्न शर्मा सफल भएका छन्। यसलाई अध्यक्ष प्रचण्डको ऐतिहासिक हारको रूपमा प्रचार मात्र नभई उनीमाथि चुनौती समेत थपिएको छ।
अध्यक्ष प्रचण्डको जुन राजनीतिक सर्वोच्चता छ, हिजो विगतमा पनि थियो र अहिले पछिल्लो समय पहिलो पटक धेरै केन्द्रीय समिति, म त झन्डै 68 69देखि नियमित केन्द्रीय समितिको बैठकमा छु, 56 57देखि मैले नजिकबाट हेरिरहेको छु केन्द्रीय समितिको बैठकहरू सबै। त्यस कारणले गर्दाखेरि पहिलो पटक ऐतिहासिक प्रकृतिको केन्द्रीकरण, कमरेड प्रचण्डमा केन्द्रीकरण छ। फेरि समाजवादी क्रान्तिको नेतृत्व गर्न चाहिने जुन तागत छ, त्यो तागत र त्यो अधिकार, अथोरिटी भन्छ, त्यो प्रचण्डलाई दिएको पहिलो पटक हो यो बैठक हो। एक मतले चाहिँ जो अधिकार दिएको छ। त्यस कारणले गर्दा पार्टीमा सर्वोच्चता, पार्टी सत्ता, राजनीतिक सत्ता र सामाजिक सत्तामा एउटा सर्वोच्चता कायम गर्न सकिन्छ, चाहे त्यो पपुलारिटीको हिसाबले, व्यक्तित्वको हिसाबले, चाहे लोकप्रियताको हिसाबले, राष्ट्रिय अन्तर्राष्ट्रिय कमरेड प्रचण्ड नै हो। त्यहाँ कमरेड प्रचण्डलाई चुनौती दिने तागत चाहिँ, ल्याकत चाहिँ अहिलेसम्म हाम्रो पार्टीमा कुनै पनि नेताले राख्दैन। प्रचण्डका कार्यकर्ता छन्, अहिले समकक्षी र प्रतिस्पर्धी चाहिँ अहिलेसम्म छैनन्।
अखिल क्रान्तिकारीको चुनाव अघि विद्यार्थी नेताहरूलाई खुमलटार बोलाउनेदेखि कोठे बैठक बसालेका अध्यक्ष प्रचण्ड उपमहासचिव शर्माकै दबावमा निर्वाचन मार्फत पदाधिकारी चयन गर्न तयार भएका थिए। यद्यपि अखिल क्रान्तिकारीका नवनिर्वाचित पदाधिकारीलाई बिहिबार खुमलटार निवासमा बोलाएर प्रचण्डले बधाई दिएका छन्। टिके प्रथाको अन्त्य गर्दै लोकतान्त्रिक ढंगले पदाधिकारी चयन हुनु अखिल क्रान्तिकारीका लागि महत्त्वपूर्ण पक्ष हो भने पार्टीभित्र संस्थापन पक्षको दबदबा कमजोर बन्दै गएको सन्देश समेत प्रवाह भएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज तामाङ समुदायको नयाँ वर्ष 2861 सोनाम ल्होसार हर्षोल्लासका साथ मनाएका छन्। आजबाट सोनाम ल्होसार गरुड वर्षलाई विदा गरी सर्प वर्षलाई स्वागत गरिएको छ। सोनाम ल्होसारलाई मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्षमा विभाजन गरिएको छ। काठमाडौँको टुडीखेल, बौद्धनाथ, स्वयम्भू लगायतका क्षेत्रमा तामाङ लगायतका हिमाली बौद्ध समुदायले नयाँ वर्षका रूपमा हर्षोल्लासका साथ मनाएका छन्। सो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपति रामचन्द्र पौडेल लगायतको शुभकामना दिनुभएको थियो। लोहको अर्थ वर्ष र छारको नयाँ हो। सोनाम ल्होसार उत्सव माघ शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाउने भए पनि विशेष गरी तामाङ समुदायको घर घरमा कम्तीमा 5 दिन मनाउने गरिएको छ। सोनाम ल्होसारका अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनिसकेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल चेम्बर एक्सपोको शुभारम्भ गर्दै उहाँले IT क्षेत्र व्यापार व्यवसायदेखि हरेक कुरामा महत्त्वपूर्ण र अभिन्न अङ्ग बनिसकेको बताउनुभयो। उहाँले नेपालले तीव्रताका साथ विकासका कामहरू अघि बढाइरहेको उल्लेख गर्दै IT क्षेत्रमा पनि उल्लेख्य रूपमा अघि बढेको बताउनुभयो। उहाँले केही समयको असहज राजनैतिक अस्थिरताका कारण विकास निर्माणका कामहरू रोकिएको भए पनि अहिले विकास निर्माणका कामले गति पाएको बताउनुभयो। सन् 2026मा नेपाललाई अल्प विकसितबाट मध्यस्तरको आय भएको देशमा पुर्याउन चाहेको बताउनुभयो।
त्यसकारण हामीले पूर्वाधारमा जोड दियौँ, हवाई पूर्वाधार, एयरपोर्टहरू विस्तार गऱ्यौँ, निर्माण गऱ्यौँ, बलियो बनायौँ। काठमाडौँको एयरपोर्टलाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने भनेर जत्रोसुकै विमान पनि बस्न सक्ने त्यो त्यसै बेला गऱ्यौँ। जनकपुरमा हामीले रेल ल्यायौँ, त्यसले आवागमनमा जनकपुरवासीहरूलाई ठूलो मद्दत पुर्याएको छ। अझ धेरै रेल सेवा बढाउनुपर्छ भन्ने त्यहाँको माग छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याइसकेको भन्दै अब छिटै लयमा फर्काउने बताउनु भएको छ। उहाँले अहिले सरकारले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्न काम गरिरहेको बताउनुभयो।
अर्थतन्त्रमा देखा परेका समस्याहरू समाधान गर्नको लागि अझ हामी सरकारमा आउँदाखेरिको बखतको कुराकानी गर्दाखेरि यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आइसियुमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ र त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै जुन बाधकहरू थिए, जुन विघ्न बाधाहरू थिए, जुन समस्याहरू थिए, त्यसलाई हल गर्नको लागि हामीले अध्यादेश जारी गरेका छौँ र यो अध्यादेशले धेरै कुराहरू चाहिँ फुकाएको छ भन्ने मलाई लाग्छ। यति कुरा म निवेदन गर्न चाहन्छु। र यो IT सेक्टरको कुराकानी गर्दाखेरि कमसेकम क्यान फेडरेसनको धेरै कार्यक्रममा म गएको छु, त्यस्तै नेसनल आइटीको कार्यक्रममा पनि म गएको छु।
मन्त्री गुरुङले जीडीपीमा डिजिटल इकोनोमीबाट 3% सहयोग होस् भन्ने अपेक्षा सरकारले गरेको बताउनुभयो।
अब बाँकी समाचार। छोटो राजनैतिक यात्रामै नसोचेको सफलता हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको राजनैतिक सङ्घर्ष निकै उतारचढावपूर्ण रहँदै आएको छ। पार्टी नेतृत्व नै विभिन्न विवादमा मुछिँदा अस्तित्व नै सङ्कटमा पर्न थालेको रास्वपा पछिल्लो समय भने पुरानै लयमा फर्कन लागेको छ। फलत पार्टी पदाधिकारी केही शिथिल देखिए पनि सांसदहरूको सक्रियता बढ्दा पार्टी पुनर्जीवित मात्रै भएको छैन कि भूमिका समेत प्रभावकारी बन्दै गएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहकारी प्रकरणमा दामिएपछि हाल उनी दारा र नङ्ग्रा बिनाको बाघ जस्ता भएका छन्। उनले न त स्वतन्त्र रूपमा मिडियामा बोल्न पाएका छन्, न त सामाजिक सञ्जालमा केही लेख्न नै। उनी हिरासत मुक्त भएपछि खुल्ला आकाशको हिरासतमै देखिन्छन्। यता उनी बिनाको रास्वपा कल्पना समेत गर्न नसकिने आकलन गरिएको सन्दर्भमा राजा बिना त देश चल्छ भने रवि बिना पनि रास्वपा चल्छ भन्ने भाष्य जबरजस्त रूपमा रास्वपाले स्थापित गरेको देखिन्छ। नेतृत्व नै विवादमा तानिएपछि पार्टी पदाधिकारीहरू शिथिल जस्तो देखिएका छन्, तर पनि रास्वपा सांसदहरूले राष्ट्रिय राजनीतिको मुद्दामा आफ्नो उपस्थिति दरिलो रूपमा देखाउँदा पार्टीले कमब्याक गरेको रूपमा विश्लेषण भइरहेको छ। 5 महिनादेखि संसद सञ्चालन नभए पनि सडक र विभिन्न फोरमहरूमा रास्वपा सांसदहरूले आफ्नो बलियो उपस्थिति देखाउँदै आएका छन्। पार्टी अभियान र सङ्गठन निर्माणमा रास्वपा हाल देशव्यापी रूपमा सक्रिय बनेको देखिन्छ। पछिल्लो समय पार्टीको मेरुदण्ड नै सहकारी प्रकरणमा मुछिएपछि रास्वपाको राजनीति भविष्य सकिएको विश्लेषणका बीच दाङमा देखिएको जनलहरले पार्टी पंक्तिलाई उत्साहित बनाएको छ भने विरोधीहरूको आकलनलाई गलत साबित गरिदिएको छ। रविको नेतृत्व बिना रास्वपा चल्दैन भन्ने आकलनबाजीलाई कार्यवाहक सभापति दिपी अर्यालले चुनौती नै दिएका छन्। दिनहुँ पार्टी कार्यालय वनस्थली पुगेर पार्टीलाई चलायमान र सक्रिय बनाएका अर्यालले पार्टीमा रविको विकल्प रहेको प्रष्ट उदाहरण प्रस्तुत गरेका छन्। उनी दैनिक जसो पार्टी कार्यालयमा भेटिन्छन् भने त्यसै अनुसार काममा व्यस्त हुने गरेका छन्। एकातिर कार्यवाहक सभापति अर्यालले पार्टी संगठन सुदृढीकरणमा सक्रियता बढाउँदा केही पदाधिकारी तथा नेताहरू भने गुमनाम जस्ता देखिन्छन्। उपसभापति स्वर्णिम वाग्ले, केही समय कार्यवाहक प्रवक्ता रहेका मनिष झा, प्रमुख सचेतक सन्तोष परियार र सांसद विराज भक्त श्रेष्ठ भने गुमनाम जस्तै छन्। गम्भीर परिस्थितिमा पार्टीलाई चलायमान बनाउन तोसीमा कार्की, सोभिता गौतम, सुमना श्रेष्ठ र विनिता कठायत लगायतका सांसदहरूले आफ्नो भूमिकालाई थप सशक्त बनाउँदै लगेका छन्। उनीहरूले सरकारका गलत निर्णय र कदमप्रति पार्टीको तर्फबाट सशक्त रूपमा आवाज उठाउनुका साथै खबरदारी गरिरहेका छन्। संसदीय समितिमा समेत उनीहरूको उपस्थिति र भूमिकाले चर्चा पाउने गरेको छ। कानुन समितिको बैठकमा सांसद सोभिता गौतमले सरकारको प्रवक्ताले प्रहरी प्रमुखको जिब्रो थुच्छु भन्दा कानुन नलाग्ने तर सामान्य नागरिकले ठूलो स्वरमा बोलेकै भरमा प्रहरी हिरासतमा थुनिनुपर्ने भन्दै सरकारको रवैयाप्रति धावा बोलिन्। उनले गृहमन्त्रीमाथि यो कस्तो न्याय प्रणाली हो भन्दै प्रश्न समेत तेर्साउन भ्याइन्।
आज संयोगले गृहमन्त्रीज्यू, आइजिपी सर सबैको उपस्थिति भएको कारणले गर्दाखेरि मैले यो विषय आज यहाँ उठान गरेँ।
अनि बालवाला मन्त्रीले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने विषय अभद्र व्यवहार भएन, उहाँलाई चाहिँ प्रहरीहरूले सलाम गरेर हिँड्न पर्छ। अनि आशिका तामाङले प्रहरीलाई who are you भनेको विषय अभद्र व्यवहार हुन्छ। यो कानुनको बराबर कसरी प्रयोग भयो?
पूर्व शिक्षा मन्त्री समेत रहेकी रास्वपा सांसद सुमना श्रेष्ठले तराई मधेसका नागरिकसँग अन्तर्क्रिया तथा भौगोलिक अवस्था बुझ्ने भन्दै पैदल यात्रा गरिन्। वीरगञ्जबाट पैदल यात्रा गरेकी उनले बुधबार शहीद दिवसको अवसरमा थानकोटबाट शहीद गेटसम्म पैदल यात्रा गरेकी छिन्। पैदल यात्राका क्रममा उनले पैदल यात्रालाई टुङ्ग्याउँदै शहीद गेटमा आएर उनले राजातन्त्र फालिएको र अहिले नेतातन्त्र आएको टिप्पणी गरिन्।
पहिला जहाँनिर राणा शासन थियो, अब नेता शासन छ र अब हाम्रो पार्टी शासन छ। यो वीरगञ्जदेखि यहाँसम्म आइराख्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि हाम्रा जनताहरू एक त त्रसित छन्, बोल्यो कि जाग्दिन्छन्, पोलियो हुन्छ।
संसदीय दलका नेता रवि लामिछाने नै निलम्बनमा परेपछि बसेको रास्वपाको पहिलो संसदीय दलको बैठकले दलको नेता तत्काल नछान्ने भने पनि उपनेता विराज भक्त श्रेष्ठकै नेतृत्वमा सरकारले ल्याएको अध्यादेशदेखि सभापति लामिछानेमाथि राज्यले गरेको प्रतिशोधलाई सदनको प्रमुख विषय बनाएर अगाडि बढ्ने निर्णय गरेको देखिन्छ।
यो अधिवेशनमा गइरहँदाखेरि सरकारले अहिले सदनलाई छलेर जुन अध्यादेश ल्याउने काम गरेको छ, सदनमा सरकारले सदनमा नल्याइकन सदन कतिपय विचाराधीन विधेयकहरूलाई समेत त्यसको अवमूल्यन गरेर 6वटा अध्यादेशहरू दर्ता गरेको छ। त्यो अध्यादेशको अस्वीकारको सूचना प्रस्ताव गर्ने भन्ने निर्णय गरेको छ पहिलो निर्णयमा।
स्वतन्त्रको नाममा उदाएको रास्वपालाई अझै पनि धेरैले दलका रूपमा स्वीकारिरहेको देखिँदैन। रास्वपा एउटा राजनीतिक पार्टी भन्दा पनि स्वतन्त्र व्यक्तिहरू सङ्गठित भए जस्तो गरी सबै नेताहरू आफ्नो शैलीमा चल्ने गरेको कतिपय विश्लेषकको तर्क छ। पुराना दलहरूको रवैयाका कारण नागरिकले नयाँलाई दिएको मत बालेन हर्काउँदै रास्वपामा पोखिएको उनीहरूको विश्लेषण छ।
र प्रकारान्तरले रवि लामिछाने पनि त्यो सङ्गठनको रूपमा पब्लिकले पार्टीको रूपमा रास्वपालाई स्वीकार गरेको होइन, त्यो उनीलाई दिएको विश्वासको मत होइन, त्यो उनीलाई भोलि हाम्रो जिम्मेवारी अब तिमीले ल्याऊ कुनै दलले सकेनन् भनेर उनीहरूले दिएको चाहिँ अभिमत होइन। त्यो मात्र अभिमत के हो भन्नुहुन्छ भने यतापट्टि तिनवटा दलहरूप्रतिको असन्तुष्टिको अभिव्यक्ति हो।
रविकै टाउको बिकाएर समानुपातिकतर्फ 11.5 लाख मत र 8 प्रत्यक्ष सांसद जितेको आरोप खेप्दै आएको रास्वपा नेतृत्वकै कारण गम्भीर सङ्कटमा परेको थियो। धेरैले रवि बिना रास्वपा आन्तरिक टुटफुटले सकिन्छ भन्ने अनुमान गरेका थिए, तर रास्वपाले यो विषम परिस्थितिलाई पार्टीभित्रको ड्यामेज कन्ट्रोल गर्दै देशको चौथो शक्तिको साखलाई जोगाउन सफल भएको देखिन्छ। यसले रास्वपा एक साङ्गठनिक दल नभई आवेग र आक्रोशले जम्मा भएको भिड मात्र हो भन्नेहरूलाई समेत गतिलो झापड दिएको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
ओखलढुङ्गामा टाटा सुमो दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सिद्धिचरण लोकमार्ग अन्तर्गत ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 7 भण्डारी खोलामा आज बिहान दुर्घटना भएको थियो। प्रहरीका अनुसार मृत्यु हुनेमा खोटाङको कोपिला सटगढी गाउँपालिका 3 की 56 वर्षीय मायादेवी गुरुङ, उनका छोरा 28 वर्षीय पूजन गुरुङ र खोटाङकै दिक्तिल रूपाकोट मजुवागढी नगरपालिका 12 की 45 वर्षीय तारा गुरुङ रहेका छन्। खोटाङबाट काठमाडौँतर्फ आउँदै गरेको ना 1 ज 6421 नम्बरको टाटा सुमो आफै अनियन्त्रित भएर दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। सुमो सडकबाट करिब 100 मिटर तल खसेको थियो। सुमो चालक सुनसरीको इनरुवा नगरपालिका 2 का 22 वर्षीय अनिल पण्डित फरार रहेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको वासिङटन डिसीमा भएको हवाई दुर्घटना हुँदा कम्तीमा 30 जनाको ज्यान गएको छ। वासिङटन डिसी स्थित रोनाल्ड रेगन विमानस्थलमा अवतरण गर्ने तयारीमा रहेको यात्रुवाहक विमान र सेनाको हेलिकप्टरसँग आकाशमै ठोकिएको हो। मृतकको संख्या बढ्न सक्ने प्रहरी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उद्धारका लागि करिब 300 आपतकालीन उद्धारकर्ता, प्रहरीका गोताखोर र डुङ्गा परिचालन गरिएको छ। रातको समय र वासिङटनको तापक्रम कम भएका कारण उद्धारमा कठिनाई भएको जनाइएको छ। चालक दलका 4 र 60 जना यात्रु बोकेर कान्सस राज्यको विचिटाबाट उडेको विमान धावन मार्ग 33मा अवतरणका लागि जाँदै गर्दा हेलिकप्टरसँग ठोकिएको हो। तालिमका लागि प्रयोग भएको सेनाको ब्ल्याक हक हेलिकप्टरमा 3 सैनिक रहेको जनाइएको छ। उक्त हेलिकप्टर भर्जिनिया राज्यस्थित फोर्ट बेल्भेयरबाट उडेको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आपतकालीन उद्धार कार्यको प्रशंसा गरेका छन्। करिब 15 महिनादेखि युद्धरत इजरायल र हमास बीच बन्धक रिहाई र युद्धविराम सम्झौता सहमति भएको 2 साता नाघेको छ। जनवरी 19मा इजरायलको मन्त्री परिषदले उक्त सहमतिलाई पारित गरेसँगै अहिले दुवै पक्षले सम्झौता अनुसार धमाधम बन्दी रिहाई गरिरहेका छन्। करिब 1.5 वर्षदेखि हमास समूहको कब्जामा रहेकाहरू धमाधम रिहा भएसँगै विश्वको ध्यान मध्यपूर्व केन्द्रित बनेको छ भने नेपाली नागरिक विपिन जोशीबारे समेत आम चासो चुलिएको छ। एक रिपोर्ट।
सन् 2023 अक्टोबर 7मा हमासको अपहरणमा परेकी इजरायली सैनिक 20 वर्षीय अगाम बर्गर बिहिबार बिहान रिहाई भइन्। उनलाई रेड क्रस मार्फत हमास समूहले इजरायली सेनाको जिम्मा लगाएको हो। बर्गरसँगै 29 वर्षीय अर्बेल येहुद र 80 वर्षीय गादी मोजेज पनि रिहा भएका छन्। हमासले उनीहरूसहित 5 थाई नागरिकलाई पनि रिहा गरेको छ। यसको बदलामा इजरायलले 110 जना प्यालेस्टाइनी कैदीबन्दीहरूलाई रिहा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हमासले 3 चरणमा गरेर हालसम्म करिब 150 बन्धक रिहाई गरेको छ। करिब 250 जना हमासको कब्जामा रहेको तथ्याङ्क छ। बन्धकहरूको रिहाई र पारिवारिक मिलनले मध्यपूर्वमा खुसियाली छाएको छ। हमासको कब्जामा रहेका बन्धकहरू धमाधम रिहाई हुन थालेसँगै विभिन्न मुलुकहरूले बन्धक रहेका आफ्ना नागरिकको रिहाईका लागि पहल गरिरहेका छन्। द्विपक्षीय बन्दी साटासाट चलिरहँदा हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीबारे समेत विभिन्न अनुमान भइरहेको छ। बन्धक रिहाईको सूचीमा विपिनको समेत नाम रहेको भन्दै चर्चा चले पनि इजरायल स्थित नेपाली दूतावासले भने यसबारे औपचारिक जानकारी नआएको प्रतिक्रिया दिएको छ। उनी कुन अवस्थामा छन्, कहिले छुट्लान् भन्ने जानकारी नभएको उल्लेख गरिएको छ। यद्यपि इजरायलको समाचार संस्था टाइम्स अफ इजरायलले भने विपिन जोशी जीवित रहेको पुष्टि गरेको छ। उनी जीवित छन् वा छैनन् भन्ने आशंकाका बीच हमासले रिहा गर्न लागेकाहरूको सूचीमा एक नेपाली उल्लेख गरिएकाले उनी जीवित रहेको प्रमाणित हुने टाइम्स अफ इजरायलको समाचारमा उल्लेख छ। गाजामा अझै 8 थाई बन्धकका साथै एक नेपाली र एक तान्जानियाली जीवित रहेको सो समाचारमा उल्लेख छ। तर बिहिबार छुट्ने बन्धकहरूको नाममा भने विपिनको नाम परेको छैन। विपिनको रिहाईका लागि परराष्ट्र मन्त्रालयले समेत पहल गरिरहेको छ। नेपाल सरकारले विपिनको रिहाईका लागि कतारको भूमिका खोजिरहेको छ। अमेरिका र कतारको मध्यस्थतामा गत जनवरी 16मा दोहामा इजरायल, हमास, अमेरिका र कतारका अधिकारीहरूले गाजा युद्धविराम र बन्धक रिहाई सम्बन्धी सम्झौतामा औपचारिक हस्ताक्षर गरेका थिए। जनवरी 19मा इजरायलको मन्त्री परिषदले इजरायल हमास बीच भएको युद्धविराम र बन्धकहरूको रिहाई सम्बन्धी सम्झौता प्रस्ताव पारित गरेसँगै बन्धक रिहाई र युद्धविराम प्रक्रिया कार्यान्वयन सुरु भएको हो।
अब पालो खेलकुद समाचारको। काठमाडौँमा आजदेखि सुरु भएको महिला T20I श्रृङ्खलाको पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित खेलमा नेपाल नेदरल्यान्ड्ससँग 20 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले दिएको 158 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र बनाउन सक्यो। नेपालका लागि सीता राणा मगरले सर्वाधिक 28 रन बनाइन्। 45 बलको सामना गरेकी सीताले 3 चौका प्रहार गरिन्। नेदरल्यान्ड्सका लागि इभा लुइन्स र क्यारोलिन डे लाङले 2-2 विकेट लिएका थिए। आइरिस विलिङ र फ्रेडरिक्स ओभरडाइकले एक एक विकेट लिएका हुन्। त्यसअघि त्रिवी क्रिकेट मैदान कृतिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 4 विकेट गुमाएर 157 रन बनाएको थियो। श्रृङ्खलामा सबै टोलीले एक अर्कासँग 3-3 खेल खेल्नेछन्। नेपालले दोस्रो खेल शनिबार थाइल्यान्डसँग खेल्नेछ। माघ 20मा नेदरल्यान्ड्स, माघ 22मा थाइल्यान्ड, माघ 23मा नेदरल्यान्ड्स र माघ 25मा थाइल्यान्डसँग नै खेल्नेछ। फाइनल नहुने भएकाले सबै खेल सकिँदासम्म धेरै खेल जितेर उच्च अङ्क हासिल गर्ने टिम श्रृङ्खलाको विजेता बन्नेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। चार अधिवेशन निष्प्रभावी बन्दा पाँचौं अधिवेशन भोलि सुरु हुँदै शीर्ष नेताले सम्बोधन गर्ने, दलको मोर्चाबन्दीले टकरावको संकेत, जनजीविका र कानून निर्माण ओझेलमा पर्ने चिन्ता।
सरकारमा सहभागी भएको 7 महिना बितिसक्दा पनि अधिकांश मन्त्री गुमनाम। गृह र अर्थमन्त्रीले नै अपेक्षाकृत काम गर्न सकेनन्। जनतादेखि सत्तारूढ दल नै मन्त्रीसँग असन्तुष्ट।
तामाङ समुदायले नयाँ वर्ष 2861औं सोनाम लोसार हर्षोल्लासका साथ मनाए। काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम, बौद्ध र स्वयम्भूमा समेत रौनक।
अमेरिकाको वासिङटन डिसीमा यात्रुवाहक विमान र हेलिकप्टर ठोकिँदा 30 जनाको मृत्यु। मृतकको संख्या बढ्न सक्ने सम्भावना। चिसोका कारण उद्धारमा कठिनाई।
र त्रिकोणात्मक अन्तर्राष्ट्रिय महिला टी20 श्रृङ्खलामा नेपालको खराब सुरुवात, नेदरल्यान्डसँग 20 रनले पराजित। नेपालले शनिबार दोस्रो खेल थाइल्यान्डसँग खेल्ने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।